मान्य उप प्रधानमन्त्रीजीहरू, मान्य मन्त्रीजीहरू, योजना आयोगका मान्य उपाध्यक्ष, मुख्य सचिव र सचिवजीहरू र उपस्थित सम्पूर्ण कर्मचारी र अन्य साथीहरू, अब अहिले हामीले यो नीति कार्यक्रम र बजेटको कार्यान्वयनको समीक्षा गर्दा मैले सुरुमा पनि अलिकति राखेँ, सन्तोष लिने त्यति ठाउँ देखिएन र स्थिति अझै पनि चुनौतीपूर्ण नै छ भनेर राखेँ। तपाईहरूले जति यहाँ मान्य मन्त्रीज्यूहरूले विषय राख्नुभयो त्यसले पनि स्थिति हाम्रो अझै नै जटिल छ भन्ने कुरा नै देखाएको छ। मैले यो सरकारको नेतृत्व सम्हाल्दै गर्दा सुशासनको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा नयाँ स्पिरिटको साथ भनौँ न, नयाँ सङ्कल्पको साथ हामी सबैले यो क्याबिनेटले जसरी काम गर्नुपर्छ भनेर जोडतोडले बडो उत्साहको साथ हामी अगाडि बढेका थियौँ। झन्डै एक वर्षसम्म मोटामोटी हामी ठिकै ठिकै ढङ्गले जान्छौँ भन्ने नै स्थिति थियो। तर अहिले यो समीक्षासम्म आउँदा चाहिँ हामी भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने मेरो अलि बेचैनी चाहिँ बढेको छ है मेरो दिमागभित्र। के यो जोबन धान्ने काल पर्खिने जस्तो त सरकार त हुन हुँदैन, होइन हाम्रो। हामीले त परिणाम दिने, जनतालाई सेवाको दृष्टिकोणले पनि, विकास निर्माणको दृष्टिकोणले पनि, सुशासन प्रशासनले दिनेमा पनि हामी केही चिज नयाँ गरेर देखाउँछौँ भन्ने प्रतिबद्धता र सङ्कल्पले अगाडि बढेको हो। तर परिणाम चाहिँ यहाँ आउँदा चाहिँ त्यस्तो चाहिँ भइराखेको छैन। मलाई लाग्छ यसले हामी सबैको पनि, सबै मान्य मन्त्रीजीहरूको पनि र मुख्य सचिवदेखि सबै सचिवजीहरूको पनि चाहिँ दिमागमा बेचैनी बढेको जस्तो महसुस मैले गर्छु। त्यो मेरो बढेर अरूको नि बढेको देखा हो कि त्यो चैन भएको जस्तो त्यति देखिएको छैन। परिस्थिति अलि बढी जटिल र अलि बढी चुनौतीपूर्ण। अब यो धेरै कारणहरूले काम गरेका छन्, त्यहाँ एउटै मात्रै कारण भन्ने त छैन, धेरै धेरै कारणले काम गरेका छन्। तर पनि चाहिँ एक अर्काको असरको कारणले हामीलाई निर्णय लिन, निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्न चाहिँ धेरै खालका विघ्न बाधा र अप्ठ्याराको सामना गर्नु परेको छ। अहिले भर्खरै मान्य उप प्रधानमन्त्रीजीले भने जस्तो त्यस्ता प्राकृतिक कारणले या कानुनी कारणले या अन्य जटिलता आएर हुने त एउटा स्थिति छ, तर हाम्रो आफ्नै चाहिँ काम गर्ने र हामीले आफैले निर्धारण गर्ने हाम्रा प्रतिबद्धताहरू चाहिँ फेरि अर्को ठाउँमा छन्। हामीले गएको श्रावण महिनामा हामी आफैले तयार पारेका माइलस्टोनहरू जसरी तोकियो त्यो त हामीले नै बसेर हामीले नै तोकेको। त्यति बेला हामी पर्याप्त वस्तुगत र वस्तुवादी हुन सकेनछौँ, अलि बढी मनोगत चाहिँ भयो र ती माइलस्टोनहरू अहिले हेर्दा परिमार्जन गर्नुपर्ने, हटाउनु पर्ने, कटाउनु पर्ने जो परिस्थिति देखा पर्यो त्यसले हामीले जसरी लक्ष्य निर्धारण गर्नुपर्ने हो त्यो लक्ष्य निर्धारण गर्ने कुरामा पनि कहीँ न कहीँ हामी मनोगत भएका छौँ। हाम्रो यथार्थ धरातलसँग त्यति मिलेका छैनन् भन्ने कुरा नै देखियो। जस्तो कि हामीले माघ मसान्तसम्म सम्पन्न हुनुपर्ने भनेर 1767वटा माइलस्टोन मध्ये 36% मात्रै सम्पन्न हुनु, 51% चालु अवस्थामा र 14% त सुरु नै हुन नसकेको देखियो। विडम्बना चालु आर्थिक वर्षमा कुल 3421 तय भएका माइलस्टोन मध्ये हालसम्म 633 मात्र सम्पन्न हुनु र चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि 245 अझै सुरु नै हुन नसक्नुले हाम्रो कार्यक्षमतामाथि नै प्रश्न उठेको छ। माघसम्म कुल राजस्व सङ्कलन वार्षिक लक्ष्यको तुलनामा 39.9 झन्डै 40% र माघसम्मको लक्ष्यको तुलनामा 74% मात्र सङ्कलन भएको देखिन्छ। अझ पुँजीगत खर्च त 24% भन्दा कम भएको छ। पुँजी निर्माण नभई विकासले गति लिँदैन भन्ने कुरा हामी सबैले बुझेकै कुरा हो र अर्थतन्त्र पनि त्यो स्थितिमा चलायमान हुन सक्दैन। आफैले किटान गरेको लक्ष्य अनुसार उपलब्धि किन हासिल हुन सकिरहेको छैन? हामीसँग अहिले पनि त्यसको चित्त बुझ्दो उत्तर अझै हाम्रो सामूहिक ढङ्गले र कन्भिन्सिङ टाइपको आधिकारिक र प्रमाणित खालको उत्तर हामीसँग छैन। बजेट अभाव भएको, तयारी नपुगेको, जनशक्ति नपुगेको, कानुनी समस्या देखा परेको र यस्तै कामबाट सधैँ नै अड्किने र पन्छिने परम्पराले हामी कहिलेसम्म यसलाई निरन्तरता पाउने हो भन्ने पनि एउटा गम्भीर प्रश्न छ र यसको जवाब हामीले खोज्नु छ। हाम्रा नीति कार्यक्रम बजेट र कार्यक्रमबीच तादात्म्य नमिल्दा परिणाम आइरहेको छैन। मन्त्रालयहरू तथा अन्य निकायहरूले निर्धारित वार्षिक लक्ष्य र सूचक अनुसार कार्यक्रम पूरा गर्नु, कार्य सम्पादन पूरा गर्नु नपर्ने र राजनीतिक र प्रशासनिक नेतृत्वहरू निर्णय लिन हिचकिचाउने प्रवृत्ति बढ्दै जानु पक्कै पनि यो सकारात्मक सन्देशको सङ्केत होइन, यो निकै नै जटिल परिस्थितिको सङ्केत हो। यसले हामी राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्वको बीचमा पनि चाहिँ एकले अर्कालाई प्रभाव पार्ने गरी नकारात्मक असर गरिराखेको चित्र देखिन्छ। अहिले प्रशासनिक नेतृत्व जटिलतामा असुरक्षाको फिलिङ गर्यो भने त्यसको प्रभाव राजनैतिक नेतृत्वमा प्रधानमन्त्री, मन्त्री सबैलाई पनि केही न केही रूपमा त्यसको प्रभाव पर्छ। राजनैतिक नेतृत्वमा कुनै किसिमको असहजता देखा पर्यो भने त्यसको प्रभाव पनि फेरि प्रशासनिक नेतृत्वमा पनि पर्छ। हामीले यो अन्तर्विरोधलाई पनि समयमै चिनेर त्यसलाई हल गर्ने चाहिँ उपाय पनि खोज्नु छ र त्यसमा दृढताको साथ अगाडि पनि बढ्नु छ। एकले अर्कालाई के गरी हामीले ढाडस दिन सकिन्छ, एकले अर्कालाई कसरी सहयोगको वातावरण बनाउन सकिन्छ भन्ने चुनौती पनि हाम्रो अगाडि भएको देख्छु म चाहिँ। हिजो मात्रै मुख्य सचिव र म अलिकति अहिले सिंहदरबारको स्थिति कस्तो छ त आज भोलि भन्ने बारेमा पनि थोरै समीक्षा गर्दा परिस्थिति सिंहदरबार त एकदम तात्नु पर्ने, विकास निर्माण प्रशासन सबै कामको हिसाबले त्यस्तो चाहिँ नभइरहेको अनुभूति हामीलाई भएको छ। मैले यो सरकारको एक वर्ष पुगेर दोस्रो वर्षमा प्रवेश गरेको, सरकारभन्दा पनि मैले भनौँ प्रधानमन्त्रीले, उप प्रधानमन्त्रीजीले भन्नुहुन्थ्यो त्यो पुगेकै छैन। खैर जे होस्, त्यति बेला सिंहदरबारमा नै केन्द्रित भएर मन्त्रालयहरूको ब्रिफिङ पनि लिने र कामकाजलाई नयाँ गति लिने एउटा सङ्कल्प गरिएको थियो। तर एक दुई महिना बित्दा नबित्दै, 2 महिना नबित्दै फेरि त्यो पनि कता कता अलि शिथिल हुन खोजेको जस्तो महसुस हुन्छ। अहिले हाम्रो सबभन्दा ठुलो चुनौती भनेकै समयमै निर्णय नगर्ने, सकेसम्म निर्णय पन्छाउन खोज्ने प्रवृत्ति र अन्तर्निकाय समन्वय गर्नुपर्ने विषयमा तत्परता देखा नपर्नु, प्रचलित ऐन नियमको परिधिभित्र रही निर्णय गर्न कसैले हिचकिचाउनु हुँदैन र हिचकिचाउनु पर्दैन पनि। यो आत्मविश्वास कसरी पैदा गर्ने, यो चुनौती अहिले सबभन्दा ठुलो चुनौती भएको छ। झन् त्यसमाथि पनि विभिन्न एजेन्सीहरूबाट आउने निर्देशनहरू, सर्कुलरहरू, यो सबैका कारण कर्मचारी तन्त्रभित्र चाहिँ निर्णय गर्नुभन्दा निर्णय नगर्नु चाहिँ राम्रो हो, निर्णय नगर्यो भने समस्यामा परिँदैन भन्ने जो सोचको विकास हुने खतरा देखा परेको छ, त्यसमा चाहिँ हामी सबै चाहिँ के कुरा बुझ्न पर्यो, निर्णय गरेरै जाने हो, समस्या आयो भने त्यसको सामना गरेर जाने हो भन्ने कुरामा हाम्रो मन्त्रालयहरू र कर्मचारी सबैको पनि एकरूपता हुन मैले विशेष जरुरी देखेको छु। पुँजीगत खर्चको वृद्धि एवं विकास आयोजना र कार्यक्रमहरूको व्यवधान रहित सञ्चालनका लागि अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र विषयगत मन्त्रालयले संयुक्त रूपमा थप प्रयास गर्न आवश्यक देखिएको छ। आफू मातहतका आयोजनाको प्रभावकारी कार्यान्वयनमा पूर्ण उत्तरदायित्व वहन गर्दै नतिजा हासिल हुने गरी कार्य सम्पादन गर्न म सबैलाई विशेष जोड र मेहनत गर्न निर्देशित पनि गर्न चाहन्छु। यस समीक्षाबाट पृष्ठपोषणमा बाट चालु आर्थिक वर्षको कार्ययोजनामा उल्लेख भए बमोजिमका क्रियाकलाप, माइलस्टोन र उपलब्धिहरू निर्धारित समयमै सम्पन्न गर्न म मान्य मन्त्रीज्यूहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु र सबै सचिवज्यूहरूलाई पनि। आगामी वर्षको वार्षिक बजेट तथा कार्यक्रम तयार गर्दा आयोजना ब्याङ्कमा समावेश नभएका आयोजनामा रकम विनियोजन गर्ने प्रथालाई अन्त गरी सीमित स्रोतको महत्तम उपयोगबाट, अधिकतम उपयोगबाट नतिजामूलक कार्यतर्फ पुँजीगत खर्च केन्द्रित गर्न आवश्यक छ। यसै गरी सङ्घ र प्रदेश तथा स्थानीय तहबाट सञ्चालन हुने आयोजनामा दोहोरोपन हुन नदिन र विभिन्न तहबीच आवश्यक समन्वय गरी आयोजना तर्जुमा तथा कार्यान्वयन गर्ने पद्धति अवलम्बन गर्न समेत म विशेष रूपले आग्रह गर्न चाहन्छु। पहिले नै हामीले अध्यादेशबाट यो नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियालाई अलि नयाँ किसिमबाट लैजाने निर्णय गरी पनि सकेका छौँ र त्यो कार्यान्वयनमा गइ पनि राखेको छ। अहिले अर्थ मन्त्रालय, योजना आयोग, राष्ट्र ब्याङ्क, प्रधानमन्त्री कार्यालयको बीचमा लगातार छलफल पनि चलिरहेको छ। त्यसलाई पहिलाको भन्दा वैज्ञानिक कसरी बनाउने, वस्तुवादी कसरी बनाउने, एउटा यसो गर्दाखेरि यो छलफलमा के चिज देखिन खोजिराखेको छ भने एउटा प्रवृत्ति हामीसँग साधन स्रोतको सीमा छ, अर्थतन्त्र दबावमा छ, त्यसकारण बजेट जति सक्यो त्यसलाई सिलिङ घटाउनेतिर जोड गर्नुपर्छ, नहुने गरेर कहाँ हुन्छ भन्ने एउटा छ। सङ्कट छ र त अलिकति सङ्कटको बेलामा चाहिँ हिरा फोर्न पर्छ, कुनै उपाय निकालेर राजस्व बढाउने उपाय सोच्नु पर्यो, आन्तरिक ऋण लिन सक्ने जति आन्तरिक ऋण लिएर भए पनि जनतालाई सेवा र चाहिँ विकासको प्रत्याभूत हुने गरी दिनपर्ने समय नै सङ्कटको हो भन्ने यी दुईटा स्कुलको बिचमा नै छलफल चलिरहेको, दुईटा स्कुल भए सङ्कट छ त्यसकारण सबै घटाइदिएर चाहिँ जति सक्यो त्यति मात्रै गरौँ भन्ने एउटा, सङ्कट छ त्यसो भएर अलि बल गरौँ चाहिँ भन्ने दोस्रो, यो दुईटाको बिचमा छलफल गरेर हामी सकेसम्म यो दुईटाबाट रिजल्टेन्ट निकाल्ने, बिचको बाटोमा ल्याउने कोसिस चाहिँ सरकारले गरिराखेको छ। तैपनि फेरि एउटा कुरा के हो भने यो नयाँ सन्दर्भमा हामीले विगतमा जसरी बहुवर्षीय भनेर चाहिँ स्रोत सुनिश्चितता पनि गरिएका थुप्रै परियोजना छन्, ती सबैलाई पुरानै रूपमा चाहिँ हामीले कन्टिन्यू गर्ने भन्यौँ भने परिणाम पनि निक्लिँदैन, हामीले हाम्रो बजेटले पनि धान्ने स्थिति पनि कहीँ पनि छैन। त्यो परिस्थितिमा पुराना पनि छिटै सम्पन्न हुन सक्ने स्थितिमा पुगेका त त्यसले जनतालाई प्रत्यक्ष चाहिँ अनुभूत गराउने, हाम्रो अब गति लिन थाल्यो है भनेर, विकास चाहिँ हुन थाल्यो भनेर दिने खालका त्यस्ता आयोजनालाई प्राथमिकतामा राखेर बजेट दिएर छिटोभन्दा छिटो त्यसलाई सम्पन्न गर्नेतिर एकातिर ध्यान दिन पर्यो। जुन अब हुन सक्ने जस्तै छैनन्, कैयौँ वर्षदेखि चलेका छन्, घिटी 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 घिटी, त्यस्तालाई चाहिँ रोकी नै दिने र अरूलाई चाहिँ जीवित राखेर फेरि अर्को पटकको लागि गर्ने तरिकाले जाने नै सही हुन्छ। नयाँ आयोजनाको हकमा हाम्रो बढीभन्दा बढी आयोजना पार्न खोज्ने प्रवृत्ति छ, त्यसो गर्दा झन् अर्को साल झन् ठुलो सङ्कटमा पर्ने रहेछ अर्थतन्त्र भन्ने कुरो त देखियो। त्यसकारण अपरिहार्य र त्यस्तो आयोजनाबाट जनताले विकासको प्रत्याभूत राम्रैसँग गर्न सक्छन् भन्ने कुरामा सेलेक्टिभ भएर राख्ने कुरामा हामीले जोड दिइराखेका छौँ। अबको बजेटमा हाम्रो त्यहाँ ध्यान छ र अहिलेको यो मूल्याङ्कनबाट पनि के देखा पर्यो भने हामी सेलेक्टिभ भएनौँ, प्राथमिकताका आधारमा चाहिँ हामीले बजेट विन्यास गर्ने र कार्यक्रम छनौट गर्ने तरिका अपनाएनौँ भने अर्को वर्ष झन् ठुलो सङ्कट आउँछ भन्ने कुरा चाहिँ हामीले अनुभूत गरि नै सकेका छौँ।
सङ्घीयता कार्यान्वयनको अनुभवबाट प्राप्त पृष्ठपोषणलाई समेत आधार बनाई तीन तहका सरकारको बीचको समन्वय, पारस्परिक सहयोग, अन्तर्निर्भरता र अन्तर्सम्बद्धतालाई थप सुदृढ तुल्याउने गरी सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच अधिकार र कार्यक्षेत्रमा रहेको दुविधा र अस्पष्टतालाई उचित सम्बोधन गर्ने गरी कार्य विस्तृतीकरण परिमार्जन कार्यलाई यथाशीघ्र टुङ्ग्याउनको लागि पनि म सम्बन्धित सबै मन्त्रालयलाई विशेष आग्रह गर्न चाहन्छु। सरकारले आगामी वैशाखमा हुन गइरहेको लगानी सम्मेलन समेतलाई मध्यनजर गरी विभिन्न कानुनहरूमा संशोधन गर्ने कार्य अगाडि बढाइरहेको छ। यसमा अन्य विषयका अलावा पूर्वाधार सम्बद्ध आयोजना कार्यान्वयनमा देखिएका समस्या हल गर्ने र वन तथा जग्गा प्राप्तिसँग सम्बद्ध समस्यालाई हल गर्ने गरी कानुन परिमार्जनलाई प्राथमिकतामा राखिएको छ र यसमा सबैले पनि विशेष ध्यान दिन जरुरी छ। हामीलाई यस प्रकारका नतिजामा सन्तोष, यतिको सामान्य नतिजामा सन्तोष गर्ने सुविधा हामीलाई छैन। हामी बृहत दृष्टिकोण, योजना, उत्कृष्ट कार्य सम्पादनका साथ सकारात्मक प्रभाव पार्ने नतिजा हासिल गर्ने गरी दृढताका साथ अगाडि बढ्नु पर्दछ। यसमा मन्त्रालयको नेतृत्व गर्ने सबै मान्य मन्त्रीजीहरू र सचिवहरूले आफ्नो कामको जिम्मेवारी लिनै पर्छ, जवाबदेहिता वहन गर्नै पर्ने हुन्छ। मैले पहिले पनि भनेको छु कि एकले अर्कालाई दोष दिएर बस्ने छुट हामीलाई छैन। ऐनका सन्दर्भमा अहिले हामी यो बैठकपछि नै सङ्घीय निजामती ऐनलाई पनि अन्तिम रूप दिएर सदनमा लैजाने तयारीमा छौँ। सरकारले प्रत्येक मन्त्रालय सम्बद्ध राष्ट्रिय गौरवका आयोजना लगायत विकास निर्माण र सेवा प्रवाहका विषयहरूमा तत्काल सुधार गरी आम जनतामा सकारात्मक सन्देश प्रवाह गर्ने सम्बन्धमा मैले दिएका निर्देशनको कार्यान्वयनमा तत्परता देखाउन पनि म विशेष आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सम्बद्ध सचिवहरूले सोको कार्य प्रगति अनुगमन गरी प्रतिवेदन बुझाउनुहोला। साथै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवको अध्यक्षतामा रहेको आयोजना सहजीकरण समिति मार्फत राष्ट्रिय गौरव तथा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा देखिएका समस्या समाधान गर्न पनि पहल गर्न जरुरी छ। चालु आर्थिक वर्षमा राष्ट्रिय गौरवका आयोजनाहरू रूपान्तरणकारी तथा प्राथमिकता प्राप्त आयोजनाहरूको प्रभावकारी रूपमा अनुगमन गरी आयोजनाहरूलाई समयमै सम्पन्न गर्ने व्यवस्था मिलाउन जरुरी छ। म स्वयंले पनि स्थलगत रूपमा वा प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट राष्ट्रिय गौरव, रूपान्तरण र राष्ट्रिय महत्त्वका आयोजनाहरूको अनुगमन गर्ने प्रणाली सुरु गरिसकेको छु। यो हामी आफैले निर्धारण गरेका लक्ष्य तथा माइलस्टोन हासिल गर्ने दायित्व हो। अन्तमा यहाँहरूको कार्य सम्पादनको मूल्याङ्कन मैले गरेको छु र गर्छु पनि। सो बमोजिम मूल्याङ्कनको नतिजाको आधारमा दण्ड र पुरस्कार गर्ने प्रणाली विकास गरिनेछ। तसर्थ आफूलाई तोकिएको जिम्मेवारीलाई प्रथम प्राथमिकतामा राखी लक्षित नतिजा हासिल गर्न आजैबाट जुट्न विशेष निर्देशन गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।